आँखाभरि आँसुकै शीत छ, सधैँ तिमीलाई सम्झेर दिन बित्छ। तिमीलाई सम्झे सम्झे आँसु बगाए, आँखा र आँसुको बिचले हुने गरी ए सानो मैले कस्तो माया लगाए। आँखा र आँसुको बिचले हुने गरी ए सानो मैले कस्तो माया लगाए। रुँदै रुँदै हिँडे हात हल्लाउँदै, पैतालालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको। के छुट्यो के भन्थे उनी थाहा पाइनौ र तिमी छुटेको। के छुट्यो के भन्थे उनी थाहा पाइनौ र तिमी छुटेको, बरै तिमी छुटेको।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम डायरीभित्रको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पनि हामी एकजना अतिथिको साथमा तपाईँ समक्ष उपस्थित भइसकेका छौँ। कार्यक्रम डायरीभित्र तपाईँ सबैको साझा सौकारी कार्यक्रम हो। तपाईँको जीवनमा भोगेका अनगिन्ती भोगाईहरू हामी कहाँ यो कार्यक्रममा उपस्थित भएर सेयर गर्न सक्नुहुन्छ भन्दै म धेरै नबोलेर आजको अतिथि पनि हुनुहुन्छ सँगै मेरो साथमा, उहाँसँग रहेर आजको कार्यक्रममा हामी अगाडि बढाउँछौँ र आजको यो बसाइमा हामीसँग हुनुहुन्छ निकै मिठो स्वरको धनी गायिका हुनुहुन्छ, साथै मिठो सङ्गीत पनि गर्नुहुन्छ, त्यस्तो गायिका हुनुहुन्छ चन्द्रकला कुँवर। बाँकी उहाँलाई स्वागत गर्छौँ अनि उहाँसँगै कुराकानीमा जोडिन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम डायरीभित्रको बसाइमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समयमा? धेरै लामो प्रतीक्षा गर्नु पर्यो तपाईँलाई भेट्नलाई है, अत्यन्तै रहर हुँदाहुँदै पनि आजको दिन व्यस्त व्यस्त नै हुनुहुन्छ है?
त्यस्तो खासै व्यस्त त छैन, ठिकै छ, भेट भयो, खुसी लाग्यो, तपाईँसँग यसरी बस्न पाइयो।
हजुर, विशेष त हामी एउटा मिठो स्वरको धनी गायिका होइन, एउटा भगवानको उपहार नै लिएर आउनुभएको छ। हामी यही गीत सङ्गीतकै विषयमा छोटो कुराकानी गर्नेछौँ, अझ धेरै गीत चाहिँ सुन्नेछौँ तपाईँको मुखारबिन्दुबाट। सुरुवातमा हामी एउटा गीत सुन्छौँ अनि कुराकानीलाई अगाडि जोड्छौँ। कुन गीत गाउनुहुन्छ यति बेला?
हुन्छ, म मेरो आफ्नै गीत गाउँछु।
हजुर
मेरो पहिलो गीत, जुन गीत चाहिँ आदरणीय दाई रामु खड्काको लय थियो, प्रेम विशी दाईको शब्द हो, उहाँहरूलाई चाहिँ सम्मान गर्दै म गीत गाउँछु।
हजुर,
मेरो पहिलो गीत, मेरो पहिलो रहर थियो।
आँखाभरि आँसुकै शीत छ, सधैँ तिमीलाई सम्झेर दिन बित्छ। तिमीलाई सम्झे सम्झे आँसु बगाए, आँखा र आँसुको बिचले हुने गरी ए सानो मैले कस्तो माया लगाए। आँखा र आँसुको बिचले हुने गरी ए सानो मैले कस्तो माया लगाए।
आहा, मुटुमै चसक्क छुने गरी है यो पहिलो गीत यहाँको
हजुर, मेरो पहिलो गीत हो
कति समय अगाडि रेकर्ड गर्नुभयो, बजारमा ल्याउनु भयो गीतलाई?
यो। 2072 साल असार 15 गते रेकर्ड भएको थियो यो गीत चाहिँ, एकदमै त्यति बेलाको रहर।
हजुर हजुर। जस तपाईँलाई गायिका भनेर चिनाए पनि पहिलो गीतले है धेरैले चिन्नुभयो।
हजुर हजुर
अनि पछि बिस्तारै हुन त धेरै छन् बजारमा आएका गीतहरू, तर पनि अलिकति चिनारीको हिसाबले यहाँलाई हामी सहज तरिकाले आम दर्शकमा चाहिँ चिन्न अलिक गाह्रो हुने होइन, अलिक ओझेलमा परे जस्तै हुनुभयो थियो पछिल्लो समयमा, कारण के हुनसक्छ भन्न मिल्छ त्यस्तो केही?
हजुर। त्यो कारण त अब पहिलो कुरा निरन्तरता पनि हो।
हजुर, बिचमा हराउनु भयो।
अब यही फिल्डमा रहेर अब मेहनत, निरन्तरता, सिक्ने कुराहरू हरेक कुराहरू हुन्छन्, अब त्यो नभएर पनि होला, त्यही हो।
हजुर। अनि 2072 सालदेखि सुरु गरेर अहिलेसम्म आउँदा करिब कतिवटा गीतमा यहाँले स्वर दिनुभयो होला, के याद छ?
मेरो त हवस् रेकर्ड मात्रै स्टुडियोमा 100 क्रस भयो होला, तर बजारमा आएको अडियोसम्म भएको अडियो कोही भिडियो त्यस्तै 70-80वटा जति होला युट्युबतिर खोज्दाखेरि।
हजुर हजुर। गीत सङ्गीतको दौरानमा दौडिँदै गर्दा पहिलो हुन त मेन मान्छेको प्रमुख कुरा चाहिँ रहर भयो होइन, त्यो रहरलाई पुरा गर्न कतिको सङ्घर्ष गर्नुभयो यहाँले सुरुमा?
मैले त्यति सङ्घर्ष गर्नु परेन, रहर त एकदमै बच्चादेखि नै हो। म स्कुलहरूमा गाउँदै हिँड्ने, यताउति गाउँघरमा प्रोग्रामहरू हुँदा गाउँथेँ।
हजुर हजुर
अनि यस्तै स्कुलको कार्यक्रमहरूमै गाउँदाखेरि एकजना दाइले, म चाहिँ उहाँलाई एकदमै सम्मान गर्छु, सम्झिन चाहन्छु, प्रेम विष्णु, उहाँ चाहिँ अहिले परदेशमा हुनुहुन्छ।
हजुर हजुर। उहाँ पनि गायक नै हो
उहाँले चाहिँ मेरो गीत सुनिसकेपछि, मैले विदाई कार्यक्रम थियो, हामीले पढिसके हजुर स्कुलमा विदाई कार्यक्रम थियो, त्यतिखेर चाहिँ मैले गीत गाउँदाखेरि उहाँ पनि आउनु भएको रहेछ।
स्कुलमा?
त्यहाँदेखि सुनिसकेपछि मैले यस्तो गीत लेखाएको छु, के छ त काठमाडौँसम्म गएर आवाज दिन सकिन्छ भन्ने कुरा गर्नुभयो।
हजुर
हुन्छ, मलाई फेरि एकदमै रहर रेकर्ड भनेपछि हुन्छ भने।
हजुर
अनि राम खड्का दाइले चाहिँ एकदम मिठो लय बनाइदिनु भएको थियो। त्यतिखेर मेरो पहिलो अनुभव स्टुडियोभित्रको, कहिले पनि स्टुडियोमा त्यसरी छिरेर मैले गीत गाएको थिएन नि त्यो भन्दा।
हजुर। गाउँघरमै गुनगुनाउने मान्छे काठमाडौँ आएर एक्कासी त्यो गीत यहाँले चाहिँ गाउनुभयो होइन, त्यति बेला कस्तो अनुभव लिनुभयो यहाँले?
हजुर हजुर।
के रहेछ खासमा यो गीत सङ्गीत होइन, त्यहाँबाट काठमाडौँसम्म पुग्दाको त्यो अनुभव कस्तो रह्यो यहाँको?
अनुभव त अब एउटा रहर थियो, त्यसपछि अब त्यसमा अब कस्तो
त्यति रहर जति सजिलो चाहिँ काम गर्न कतिको गाह्रो रहेछ?
त्यो त गाह्रो भयो नि, अब सबै कुराहरू थाहा हुँदैन, अब नसिकेको रहरै रहरमा आएको, कस्तो होला के होला, हजुर कस्तो होला के होला भन्ने एउटा डर थियो, अनि रहर पनि एकतिर थियो।
हजुर। तर पनि मिठो गीत गाएको रहेछ है। हजुर।
त्यतिखेर अब कसरी गाइयो, स्टुडियोभित्र छिरेपछि अलिअलि ठिकै भएको थियो, राम्रो भएको थियो।
अब त धेरै गीतहरू गाइसक्नु भएको छ होइन, स्टुडियोभित्र गएर गीत गाउन यहाँलाई कुनै पनि समस्या पनि भएन।
हजुर।
अनि अबका कुनै रहरहरू होइन गीत सङ्गीतको विषयमा अन्य कुनै उद्देश्यहरू छन्, या त यो गीत सङ्गीत गीत गाउने मात्रै हो कि अन्य केही छन्? जस्तो हुन्छ नि मान्छेलाई गीत सङ्गीतैबाट बाहिर जाउँ होइन, यही सङ्गीतैबाट बाँचौँ हुन्छ नि मान्छेलाई।
छैन छैन, त्यस्ता ठुला ठुला सपनाहरू चाहिँ छैनन् मसँग।
हजुर
त्यही हो, यो सङ्गीत क्षेत्र चाहिँ एउटा रहरको पाटो हो, जो चाहिँ अब त्यो म चाहिँ यसलाई आदत जिन्दगी नै ठान्छु क्या।
हजुर।
त्यस्तो अब मैले गाएर त्यति म चर्चा कमाउनुपर्छ, म चाहिँ माथिल्लो लेभलमा पुग्नुपर्छ त्यस्तो म सोच्दिनँ, त्यो सपना पनि छैन मसँग।
जीवनसँगै जोडिएको। हजुर हजुर।
एउटा रहर मात्रै हो, अब छुट्टै अरू काम छुट्टै छँदैछ कहिलेकाहीँ अब।
यो गीत सङ्गीतको अलावा यहाँको अन्य कुनै पेसा छ होइन? स्कुलमा अब एउटा टिचरको भूमिकामा पनि हुनुहुन्छ, आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको एउटा शिक्षित नारी पनि हुनुहुन्छ।
हजुर हजुर।
हामी फेरि एकैछिन पछाडि कुराकानीलाई जोड्छौँ, एउटा अर्को गीत सुन्छौँ। जति सक्यो आज हामी यहाँको गीत सुन्छौँ। कुन गीत सुनाउनुहुन्छ?
म एउटा टिकटकतिर एकदम धेरै मन पराइदिनु भएको थियो, त्यही गीत गुनगुनाउँछु।
हजुर
त्यो गीतका सम्पूर्ण सर्जक, ओरिजिनल गायक गायिकाहरूलाई सम्मान गर्दै
हजुर।
कोसिस गर्छु।
रुँदै रुँदै हिँडे हात हल्लाउँदै, पैतालालाई बल्ल बल्लाउँदै करीमै फुटेको। के छुट्यो के भन्थे उनी थाहा पाइनौ र तिमी छुटेको। के छुट्यो के भन्थे उनी थाहा पाइनौ र तिमी छुटेको, बरै तिमी छुटेको।
कति मिठो यो स्वरको त बयानै नगरौँ होइन, धेरैको मन जितिसक्नु भएको छ। त्यसैमाथि पनि आज यो हाम्रो प्रत्यक्ष भेटघाटमा तपाईँको प्रत्यक्ष स्वर सुन्दा अझ धेरै म जति खुसी त को होला र होइन, त्यो शब्दमा व्यक्त गर्नै सकिँदैन। यसरी गीत गाउँदै गर्दा गाउँघरकै आफ्नै गाउँ बस्तीमा होइन, एउटा आफ्नो अन्य कुनै पेसा गरेर बसिरहँदा मनले कतिको खुसी लिएको छ, मनले कतिको सन्तुष्टि पाएको छ चन्द्रकलाजी? मलाई यो कुरा अत्यन्तै जिज्ञासा विषय हो कि जिज्ञासाको विषय होइन। यति राम्रो गीत गाउने मान्छे आफ्नोतिरै बसेर उतैतिर केही गरौँ कि भन्ने सोच आएन?
त्यस्तो त आएन, किनभने अब म पहिला केही समय यतै पनि बसेको थिएँ, केही गीतहरू पनि गाइयो।
हजुर
अब रहर त एकदमै यो क्षेत्र भनेको मेरो रहरको क्षेत्र हो, अब अरू कुराहरू त पछाडि छँदैछ।
हजुर
ठिकै छ त्यस्तो। अब त्यहीँ बसेरै यस्तो गर्छु भन्ने चाहिँ मलाई लाग्दैन। मलाई त अब त्यही गाउँघरतिरै वनपाखातिरै गाउन त्यस्तो मनपर्छ।
हजुर
मैले मेरो फेसबुक पेजहरूमा पनि गाएर अपलोड गरिरहेको हुन्छु, धेरैजनाले मन पराइदिनु भएको हुन्छ जस्तो लाग्छ।
हजुर। अनि घर परिवारको साथ सपोर्ट कति छ यहाँलाई यो क्षेत्रमा?
सपोर्ट त एकदमै धेरै छ मेरो घर परिवारबाट, विशेष गरेर मेरो हस्बेन्डबाट चाहिँ एकदमै सपोर्ट छ।
हजुर
तर म चाहिँ अब व्यवसाय सबै कुराहरू त्यतै हुँदाखेरि अब म चाहिँ गाउँमै बस्नुपर्छ, नत्र त एकदम धेरै सपोर्ट, यो क्षेत्रमा केही गर्नुपर्छ है भनेर सपोर्ट
हजुर हजुर। यो क्षेत्रमा त उहाँ हुनुहुन्न,
हुनुहुन्न। उहाँलाई चाहिँ फोटो खिच्न पनि अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो लाग्छ है। तर पनि आफूले फोटो खिच्न अप्ठ्यारो मान्ने मान्छेले श्रीमतीलाई गीत गाऊ भनेर एउटा होइन खुल्ला रूपमा बाटो हिँड्दै गर्दा सपोर्ट गर्ने साथ दिने श्रीमानलाई आज हामी यहाँबाट पनि धेरै सम्मान गर्न चाहन्छौँ है।
हजुर
हरेक नारीहरूको श्रीमान चाहिँ यस्तै हुनुपर्छ, किनकि श्रीमान भनेको एउटा आफ्नो जीवनसँग जोडिएको अभिन्न साथी हो क्या, एउटा महत्त्वपूर्ण साथी हो होइन।
हजुर
उहाँको त्यो साथले पनि यहाँलाई अझै शक्ति दिन सक्छ यो क्षेत्रमा अगाडि बढ्नलाई। फेरि पनि हामी एउटा गीत सुन्छौँ आज। सुरुवातमा पनि भन्नुभएको थियो, जतिसम्म आज गीत गाउँछ है भन्नुभएको थियो। गीत सुन्छौँ, अर्को कुन सुनाउनुहुन्छ?
हुन्छ।
यहाँले गीत गाएका धेरै जसो गीतहरू अलि सिरियस हुन्छन् है।
हजुर, मलाई सेन्टिमेन्टल गीत नै मनपर्छ धेरै।
हजुर, यति बेला सुन्छौँ कुनै।
चिसो चिसो हावा चल्ने भेट्यो डाँडा हल्को, गरमी लाग्ने यो बेसीको के लाउँथ्यो र झल्को, मार्यो माया मार्यो, मार्यो माया मार्यो, सधैँ रुन पार्यो, मलाई जस्तै गर्ने माया आजकल कता सार्यो।
सबै गीतहरू है सुनौँ सुनौँ लाग्ने गीतहरू छन्। अब यति धेरै गीत गाउँदै गर्दा विशेष त यहाँले सम्झेको व्यक्ति होइन यो क्षेत्रमा पुर्याउनुको लागि ल तिमीले गाउनुपर्छ है भनेर सुरुवातमा त्यस्तो कोही व्यक्ति छ हौसला दिने? अहिले त अब श्रीमानको साथ पनि छ होइन, सुरुवातमा हुन्छ नि
हजुर, सुरुवातमा त आमा नै हुनुहुन्छ। हजुर, गाउँघरतिर पहिला पहिला दोहोरीहरू गाउने यस्तो गर्नुहुन्थ्यो अरे हाम्रो हजुर आमाले उहाँ नै हुनुहुन्छ।
आमा हुनुहुन्छ? हजुर, आमाले पनि गाउनुपर्छ है छोरी भनेर हौसला दिनुभयो।
हजुर, मेन स्वरूप चाहिँ हौसला चाहिँ उहाँ सुरुवातमा।
त्यसैमाथि पनि आमा भनिसकेपछि एउटा होइन छोराछोरीको मर्म इच्छा चाहना के छ भनेर बुझिदिने नै आमा हो।
हजुर हजुर
त्यस्तो महान आमालाई हामी पनि यहाँबाट सम्झिन चाहन्छौँ यति बेला। त्यो आमाको साथ माया जहिले पनि निरन्तरता नै रहोस् होइन।
हजुर।
अनि अबका दिनहरूमा गीतहरू के छ, तयारी त्यस्तो केही छ? यहाँले आफ्नो सङ्गीतमा शब्दमा पनि त्यस्ता गीत केही तयारी गर्नुभएको छ?
यस्तो त छैन अहिले।
सङ्गीत गर्नुहुन्छ है, लय चाहिँ गर्नुहुन्छ?
म त्यस्तो जान्ने त होइन, अलिअलि प्रयास गर्छु।
हजुर, लय बनाउनलाई।
हजुर, त्यस्तो म त्यस्तो जान्ने र होइन, कोसिस चाहिँ गर्छु।
तर पनि कसैले गीत लेखेर दियो भने जस्तो पनि गीत गाउन सक्ने एउटा तपाईँको त्यो क्षमता छ होइन? कतिको सहज लाग्छ कसैले बनाइदिएर ल गीत गाइदिनुहोस् है भन्दा ट्याक्कै त्यो टिप्नलाई होइन, लयहरू
सजिलै लाग्छ, सजिलै लाग्छ, त्यस्तो गाह्रो हुँदैन।
गाह्रो सजिलो कस्तो लाग्छ?
म अरू गीत त सक्दिनँ, सुन्न चाहिँ म सबै गीतहरू सुन्छु।
हजुर,
अरू गीतहरूलाई चाहिँ त्यसरी अब गाउन त्यति आउँदैन, तर लोकदोहोरी चाहिँ लगभग गाइन्छ।
गाउनुहुन्छ।
हजुर,
अनि दोहोरीमा के छ, गाउनुहुन्छ दोहोरी?
दोहोरी त अब भएको कुरा भन्नुपर्छ, मलाई त्यति खासै दोहोरी त्यो शब्दहरू फर्काउन आउँदैन, मन चाहिँ एकदम धेरै पर्छ।
हजुर हजुर। गाउँघर आफ्नो आफन्तहरू हुन्छ नि गाउँमा, यति राम्रो गीत गाउने मान्छे सायद तपाईँको ठाउँमा अन्य कुनै व्यक्ति भइदिएको भए होइन, अहिले अझ अर्कै फरक ठाउँमा पुगिसक्नुहुन्थ्यो होला। गाउँघरमै सीमित भएर आफ्नो पेसा गर्दै गाउनुहुन्छ, गाउँघरको आफन्तहरूले कस्तो रूपमा यहाँलाई हेर्नुहुन्छ अहिले?
राम्रै
भन्नुहुन्छ गाउनुपर्छ अरे भनेर?
भन्नुहुन्छ। अब लगभग गीत सङ्गीत मन पराउने मान्छेहरू अब यसरी गाउँमा बस्नुहुन्न, काठमाडौँतिरै ठाउँमै गएर निरन्तरता दिन पर्यो भन्नुहुन्छ।
हजुर। कस्तो कुनै क्षेत्रमा काम गर्दै गर्दा कुनै त्यस्ता अप्ठ्याराहरू छन् सम्झिन लायकका त्यो रहरलाई पुरा गर्ने क्रममा?
त्यस्तो अप्ठ्यारोहरू त छैन, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो आफूभन्दा अग्रजहरूले चाहिँ सबैलाई त त्यस्तो भन्नु मिल्दैन, कुनै कुनै चाहिँ त्यस्तो अलिकति अलिक फरक खालको व्यवहार गर्ने त्यस्तो के अब हामी आउनेलाई चाहिँ अलिकति नगरेको जस्तो गर्ने चाहिँ हुनुहुन्छ, तर सबै चाहिँ हुनुहुन्न।
हजुर हजुर। अपमान जस्तो होइन?
राम्रो गतिलाई चाहिँ सम्मान गर्नुपर्छ, त्यस्तो कोही हुनुहुन्छ।
हजुर। कसै कसैको त्यस्तो हेर्ने दृष्टिकोणले होइन कहिलेकाहीँ चाहिँ मन कमजोर पनि हुन्छ होला, विश्वास बनाउँछ होला, तर पनि आफूमा भएको त्यो क्षमतालाई यहाँले प्रस्फुटन गर्ने एउटा क्षमता छँदैछ होइन। त्यसलाई चाहिँ निरन्तरता दिनु होला भन्न चाहन्छौँ हामी। यति राम्रो गीत गाउने एउटा भगवान्ले त्यो कला दिनुभएको छ, त्यो कला सबै सबैमा हुँदैन पनि होइन। र साथ दिने आमा श्रीमान होइन हुनुहुन्छ। यति बेला अब धेरै नखतलेर केही कुराकानी फेरि पनि अर्को एउटा गीत सुन्छौँ। करिब करिब हामी कार्यक्रमको अन्तिममा छौँ। धेरै जसो हाम्रो कार्यक्रम हेर्दै गर्दा दर्शकहरूको रहर पनि इच्छा पनि हुनसक्छ, जति सक्यो तपाईँको गीत सुन्नु र अर्को गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
थाहा छ मलाई बुझेछु मैले नि, तर समाज बुझ्दैन कहिले नि। राख राख मनमा आशा, दुःख पर्दा दिउला साथ, एकअर्काको समय हात, हरेस नखाऊ बरु जाउला सँगै मसान घाट। धन्यवाद।
सबै शब्दहरू त्यही मर्मस्पर्शी होइन, त्यसैमाथि यस्तो जादुमय स्वर। धेरै जसो गीतहरू मैले अघि पनि भने धेरै गीतहरू उहाँले अलि माया प्रेमसँग जोडिएका, त्यसैमाथि एउटा हुन्छ नि सबैले सुन्न मिल्ने खालका होइन, अलि सिरियस गीत नै धेरै गाउनुहुन्छ।
हजुर,
कहिले काहीँ लाग्दैन अलिकति फट्यौली पारका गीत गाउँ भनेर?
फट्यौली पाराका गीतहरू पनि गाउँछु म, मनपर्छ।
गाउनुहुन्छ है? कुनै छन् त्यस्ता गाउनुभएको?
छन्, मैले टप्पा गीतहरू गाएको छु।
टप्पा पनि गाउनुभएको छ?
हजुर, गाएको छु। आदरणीय भद्र नकालको शब्द सङ्गीतमा मैले दुईवटा गीत गाएको छु।
टप्पा गीत यति बेला टप्पा सुनाउनु त एउटा।
हजुर, आदरणीय भद्र नकालको शब्द सङ्गीतमा एक गीत बादलैको घेरो।
हजुर, टप्पा गीत है,
हजुर,
हुन्छ सुन्छु।
मैले र रामु खड्का भाइले चाहिँ आवाज भरेका थियौँ त्यसमा, त्यही गीत गाउने कोसिस गर्छु।
बादलैको घेरो माथि सागरैको मुनि, बादलैको घेरो माथि सागरैको मुनि, बादलैको घेरो मैले साईको माया मान्ने, साई नमान्ने मेरो साइना मान्ने मेरो मैले साइको माया मान्ने, साइना मान्ने मेरो मैले साइको माया मान्ने।
Thank you.
यो मध्यपश्चिमलाई झल्काउने एउटा मौलिक होइन, अत्यन्तै नाचो नाचो लाग्ने खालको गीतमा पनि यहाँले स्वर भर्नुभएको रहेछ, अत्यन्तै खुसी लाग्यो।
हजुर
अनि एउटा गीत सङ्गीतलाई राम्रोसँग बुझेको मान्छे, गीत सङ्गीतमा भिजेको मान्छे होइन, पछिल्लो समयमा गीत सङ्गीतमा आउँदै गरेका भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
हजुर।
उहाँको पनि कति बाध्यता हुन्छ होइन, कला र गला हुँदा हुँदै कुनै क्षेत्रमा आउन नसक्नु होइन, उहाँलाई खासमा सङ्गीतमा आउनुको लागि हुनुपर्ने गुण होइन, आउँदाखेरि सिक्नुपर्ने केही कुराहरू के छन् जस्तो लाग्छ यहाँलाई, के भन्न चाहनुहुन्छ?
सकेसम्म त यो क्षेत्रलाई राम्रोसँग बुझेर सिकेरै अझै भनौँ न, सिकेरै आउनुहोस् भन्छु।
हजुर, सिकेर मात्रै आउनुहोस्।
हजुर
अनि गीत सङ्गीतमै बाँच्नलाई सहज होला अहिलेको समयमा? कतिपय त हुनुहुन्छ नि गाउँबाट सहर एउटा गीत गाउने एउटा गायक बन्छु, गायिका बन्छु अथवा मोडल बन्छु भनेर आउने कति भाइ बहिनीहरू हुनुहुन्छ होइन। सबै सबै सफलतामा पनि पुग्नु भएको छैन, कतिको एउटा हामीले अप्ठ्यारो अवस्थामा पनि भेट्छौँ कि उहाँलाई।
हजुर हजुर
विशेष त अब यसलाई यहाँले गराएको जस्तै एउटा रुचिको उसमा हेरेर, खासै पेसाकै रूपमा नहेरेर होइन, गीत सङ्गीतलाई माया गर्ने हिसाबले प्रवेश गर्दा अझै राम्रो होला होइन।
हजुर
यहाँबाट हामीले त्यही सिकेका छौँ, आफ्नो जीवनयापन गर्ने एउटा छुट्टै पेसा छ। गीत सङ्गीतलाई पनि निरन्तरता दिइराख्नु भएको छ समय समयमा गीतमा आवाज भर्दा।
हजुर।
अझ स्पेसल के भन्न चाहन्छ यी नयाँ भाइ बहिनीहरूलाई?
यो क्षेत्रमा अब रहर गर्नेहरू धेरै हुनुहुन्छ।
हजुर,
यो क्षेत्रमा प्रवेश गर्ने बित्तिकै सफलता पाइन्छ, केही हुन्छ भन्ने अब त्यस्तो चाहिँ हुँदैन।
हुँदैन हो,
केही कुरा अब आफूसँग क्षमता पनि हुनु पर्यो, सिकेको पनि हुनु पर्यो, अनि त्यसैमा अब सबै कुराहरू पर्छ, त्यही भन्छु।
रहर मात्रै पनि ठुलो कुरा रहेनछ होइन, हरेक कुराले साथ दिनु पर्यो, आफूले पनि लागि पर्नु पर्यो, मेहनत हरेक कुराको आवश्यकता पर्छ होइन।
हजुर, निरन्तरता हरेक कुराहरू हुन्छ।
हजुर
अब धेरै व्यक्तिहरू अब धेरै सङ्घर्ष गरेको मान्छेहरू पनि अब यो फिल्डमा पछाडि नै हुनुहुन्छ, लोक मजेलमै बस्नु भएको।
हजुर हजुर,
अब कोहीले अब मेहनत गरेर कोही सफलतामा पुग्नु भएको छ भन्न सकिँदैन।
सङ्गीत क्षेत्रमा।
हजुर,
अनि हामी अब तपाईँका गीतहरू सुन्नु सुन्नु लाग्ने होइन, त्यो हुँदा हुँदै पनि छुट्टिनुपर्छ, समय निकै कम छ हामीसँग। अब आफ्नो व्यस्तताका बावजुद पनि हामीसँग यहाँ आइदिनु भयो, धेरै लामो पर्खाइ पनि थियो मेरो होइन, तपाईँसँग भेटघाट कहिले हुन्छ भनेर। र अन्तिममा जाँदा जाँदै एउटा कुरा मेरो मनमा लागेको, स्टेजहरूमा हामी एकदम कम देख्छौँ तपाईँलाई होइन, यति राम्रो स्वर भगवान्ले दिनुभएको छ, तर पनि कारण के हुनसक्छ?
कारण त्यस्तो केही पनि होइन, आफ्नो पेसातिर अलिक बिजी भइन्छ, टाइम दिन नसकेर।
हजुर, त्यसै त माया नगरेको त होइन है।
एकदम माया त म त्यो भने नि, मैले अघि नै भने नि, मलाई सङ्गीत भनेको आधा जिन्दगी जस्तो लाग्छ क्या, त्यही लाग्छ मलाई चाहिँ।
हजुर हजुर, त्यत्तिकै दर्शक श्रोताले नै माया गर्नुहुन्छ, यहाँको स्वरको एउटा अभिन्न साथी भइसक्नु भएको छ धेरै दर्शकहरू होइन।
हजुर,
र हामी चाहन्छौँ निरन्तरता पनि दिनुहोस्। र अन्तिममा मैले केही छुटाएका यहाँलाई भन्नै पर्ने त्यस्ता केही छन् भने भन्नुहोस्।
त्यस्तो केही छैन।
हुन्छ, अन्तिममा एउटा फेरि गीत सुन्छौँ अनि छुट्टिन्छौँ हामी।
हुन्छ, म एउटा पुरानो पुरानो गीत गाउँछु।
छुट्टिने बेलामा एउटा गीत गाइदिनु। हजुर
त्यो गीतका सम्पूर्ण सर्जकहरू, स्रष्टाहरूलाई, ओरिजिनल गायकहरू, गायिकाहरूलाई सम्मान गर्दै रामदी पुल तर्ने भन्ने गीत गाउँछु।
हजुर
मैले टिकटकमा गाएर हालेको थिएँ, धेरैजनाले मन पराइदिनु भएको थियो।
हजुर
म त्यही कोसिस गर्छु।
हजुर।
केमा तिम्रो छैन मन बुझेको मलिन मुहार, परेली रुझेको रामदी पुल तर्नी। छैन मन बुझेको मलिन मुहार, बाँचे त होला भेट मरे के गर्ने। धन्यवाद।
साँच्चीकै छुट्टिने बेलामा बाँचे त होला भेट, मरे के गर्ने भन्ने खालको एउटा सम्झनामा बस्ने त्यो शब्दहरू गाउनुभयो। आफ्नो समयलाई थाँती राखेर हामीलाई समय दिनुभयो र यहाँ आएर लाखौँ दर्शक श्रोतामाझ आफ्नो यो मिठो स्वरलाई हामी समक्ष सुनाउने प्रयास गरिदिनु भयो, सुनाइदिनु भयो। धेरै धेरै खुसी छु म, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र फेरि अर्को बसाइमा हाम्रो यो अधुरा रहेका कुराकानीलाई अझै गीत सुन्ने यो रहरलाई पूर्ण गर्नेछौँ भन्दै आजको यो बसाइबाट यहाँलाई बिदाई गर्छु। आजको कार्यक्रम डायरीभित्रको बसाइ करिब सकिसकेको छ। चन्द्रकला कुँवर आजको विशेष अतिथि हुनुहुन्थ्यो। उहाँको आज कुराकानी भन्दा पनि हामीले धेरै गीत सुन्यौँ। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै हाम्रो क्यामेरामा विशेष साथ दिने मित्र चेतन सामाजीलाई पनि धन्यवाद दिँदै यो बसाइबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।